कोषप्रति निजी क्षेत्रको अपनत्वलाई अपेक्षित रूपमा गतिवान बनाउन सरकारको तर्फबाट हुनुपर्ने केही नीतिगत व्यवस्थाहरू र प्रतिबद्धताहरू समयमै गर्न सकिरहेका छैनौँ। तथापि नेपाल सरकार असाध्यै प्रयासरत रहेको छ र यथाशीघ्र यो विषयमा केही व्यवस्थाहरू गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु। यहाँ उठेका विषयलाई सम्बोधन गर्न कोषको अध्यक्षको हैसियतले साथै राजस्व सचिव र अर्थ सचिव समेत भएर काम गरिसकेको अनुभवको आधारमा केही निवेदन गर्न पनि चाहन्छु। सामाजिक सुरक्षाका योजनाहरूले समाजलाई मात्रै बलियो बनाउने होइन, सार्वजनिक वित्तलाई पनि सुदृढ बनाउँदछ। आन्तरिक पुँजी परिचालनको महत्त्वपूर्ण आधार बन्न सक्नेमा सादै दुई मत होला। हालसम्म करिब 25 लाखको आवास तथा 1 खर्ब रुपियाँभन्दा बढीको पुँजी भइसकेको आजको दिनले सङ्केत गरिरहेको छ। यो कोष देशकै सबैभन्दा ठुलो पुँजी भएको, जनताको भरोसा भएको कोष बन्दैछ।